लकडा यो मेरो स्कुटर, मेरो त होइन बहिनीको। लकडा फेरि फेरि पनि है म चाहिँ नुहाउन जानु लागेको रातिखेरि, फादर र जित्दै आउनु ला। म चाहिँ यो बाबा कपडाहरूको यो बाल्टीमा सबै बाल्टीमा यस्तै उठाएको छु। यो मेरो झोला, यहाँ मेरो कपडा छ, यो बाबाको कपडा अनि मेरो कपडा। अनि नुहाइधुवाई गरेर आउँछु म रातितिर जाऊँ, उता नुवाईधुवाई गरेको हिँड्छौँ है रातिखेरिमा है त। अब रातिखेरिमा गएर भेट्नुपर्छ, यो चलाउँदै खिच्दै अलिक गाह्रो हुन्छ कि है। हामी गएर भेट्नुपर्छ गाइजहरू। ल जित्दालाई हेर, जित्दालाई हेर, जित्दालाई जित्दा छैन नि त यार, मसँग त झारै नै छैन कि, त्यही भएर
झारन हालेको तपाईँले? मैले नि हाल्नै बिर्सिसकेँ। झारन एकदम।
जाम दाइ सन्चो हुन्छ दाइ। हो झार्नु पर्छ यार, म एउटा पुरानो हो नि लिएर आउँछु है।
झारन नगएर जाउँ है।
दाइ हात त मिलाउनु जित्दा तपाईँ यस्तो
हालेन हालेन दाइ, हालेन।
हाल्छैन, म लिएर आउँछु त्यसो नि है। झारन चाहियो नि, झारन काले जा, झारन लिएर आइज एउटा। अहिले पुच्छर मात्रै हल्लाउँछस्। इन्डिया खा इन्डिया। ल झारन यो भयो त भइहाल्यो नि है। म त झोलामा हाल्न फादर मेरो अटेन के समाउनु हुन्छ। ल ल त जाऊँ। ल अब खोलातिर भेट्नुपर्छ गाइज। ल अट्छ क्या झोलामा त्यसो भए।
कुन चाहिँ गाउँ जाने भनेको?
केटालाई सही देख्दो रहेछ यार। जित्दालाई कसम झन् बुढो हुँदै गयो, झन् यङ यङ देख्ने यार। कसम दिएर कस्तो सानो देख्छ तपाईँलाई यार, बच्चाहरू जस्तो के। म लास्टै बुढो भइसक्यो यार म त यार।
मलाई देख्छ होला बुढो।
हाम्रो तिनवटा दाजुभाइमा मलाई हेभी बुढो देख्छ कि। हजुर डेन्जर बुढो देख्छ त है। ठिकै छ बुढै छ ल है। यहाँ चाहिँ बाटो बनेछ है रातिखेरि यस्तो हो केटा। यहाँ एक्सर्साइज गर्नु आउनु पर्ने हो मर्निङमा यार। मान्छे नभइदियो हुन्थ्यो कि फादर त्यहाँ कि है।
कति ठाउँमा धुने होइन, त्यो एउटा हुन्छ।
त्यहाँ होइन त्यो रातो माटोमा त, त्यो रातो पानीमा त धुने होइन।
यता बरु यता आज त बाल्टी छ कि होइन, यता उता गरेर भने नि बस्ने होइन।
अँ मैले बाल्टी ल्याएको छु। अँ मैले त कपडा धेरै छ यार, बाबाको कपडा टन्नै लिएर आएको छु। कति धेरै हो यो गाई गोरु भैँसीहरू। आमा यो ढुङ्गा के, यो ढुङ्गा छ नि ठुलो चिलोटी, यो चाहिँ हनुमानको गुच्छा हो अरे होइन। 3 फ्याक भयो। म त यस्तरी हिँडिरहेको छु कि।
आएको हो कि यो भाग हो कि त्यही भन्छु होइन र अन्त।
अफरोड आयो यार, फेरि इन्जिनै अफ। ल हामी चाहिँ आइसक्यो है धारामा, यो चुच्चे धार के अरे रातिखेरिको यो मूलको पानीमा आइसक्यो। प्याक रहेछ, कपडा धुन पाइन्छ कि पाइन्न भन्ने कुरा भयो।
किटा छ अहिले एकछिन खाने कि खाएको खाएन पनि कस्तो बुढो खाइरहेछ तपाईँ। अनि
अब यिनीहरूको त कपडा धेरै छ नि, दाइको त झन् कपडै छैन है त, तपाईँ त केही पनि छैन है। मलाई भयो गाह्रो, कसरी धुने भयो यार यहाँ। त्यही पनि यसो ल घुसिन्छु म यहाँ सूर्यहरूको बिचमा। अब कपडा यत्रो छ यार। ओ बुच्चै कता गएको रे? शान्ति भनेको त टा भनिदिने यार भाइ यार, हौरा यार। ओ यताबाट होइन, यताबाट ए अलिकति अगाडिबाट। ओ भाइ कताबाट त्यो जाने धारामा? अँ यहीँबाट हो। यहाँ चाहिँ मन्दिर बनाएर रहेछ गडा हो नयाँ। यो अस्ति मैले उसकोमा नारायणकोमा देखेको थिएँ यो मन्दिर। सही हो, यहीँ रोकेर जाऊँ है।
यो खास मन्दिर है गर्नु हुन्छ भने एउटा
ए यस्तो मजाको देख्यो तल ताल यार है।
यहाँ अगाडि पौडी खेल्नु पर्ने त है।
पौडी खेल्ने यहाँ हो कि रे? मान्छेले बालुवा पनि झिक्दै रहेछ।
यहाँ त त्यो उस के अरे ट्युब राखेर टु टु
मलाई याद छ, उता भत्किएको पनि उता भत्किएको ठाउँ छ नि। त्यहाँ पहिला त्यो एउटा अगोरी थियो नि, अगोरी बस्ने याद छ, गुफा थियो नि त्यहाँ।
त्यो त मैले याद गर्दिनँ।
त्यहाँ एउटा अगोरी बाबा बस्थ्यो होइन, अनि आफ्नै पिसाब आफै खान्थ्यो कि, त्यस्तो त्यस्तो कस्तो कस्तो काण्डहरू गर्थ्यो कि त्यसले कि।
अनि त्यस्तोहरू त्यस्तै हुन्छ भन्छ कि अगोरीहरू
त्यो अगोरी बाबा त्यहाँबाट जाने बित्तिकै अनि त्यो पहिरो गएर भत्किएको हो नि त।
भत्किएको ए हो र?
त्यो शक्तिवाला अगोरी बाबा रहेछ कि त्यो बाबा चाहिँ होइन।
होइन, त्यो अगोरीहरू रियल अगोरीहरू त खत्रै हुन्छ रहेछ।
आयो चुच्चे धारा कता अरे?
धारै यही हो।
छ नि दिदी पानी त।
अँ छ, दुईटा धारा छ, उतापट्टि पनि छ यता पनि।
ए हो,
मन्दिर त हुन्छ नि, डोकै डोको छ त,
मान्छे त छन् है,
ए सरी सरी दिदी, सरी सरी।
छन् मान्छे त।
त्यति धेरै छैन यहाँ,
यहाँ त धेरै छैन।
धारा पनि थोरै छ नि त, कस्तो होला अनि उताको हेरेर त उताको त चारवटा धारा छ, तिनवटा धारा छ।
छैन छैन त्यति। उहाँ कस्तो थियो, उहाँ कति धेरै थियो।
अनि
अरे यहाँ त उहाँको लागि त यो मान्छे धेरै छोयो। यहाँ कस्तो खटकुटी खट बनायो चाहिँ यो
म त फर्स्ट टाइम आएको हुन्छ।
हो। अहिले पहिलाको हामी नुहाउनु आउने ठाउँ यही त हो नि।
हो त, फर्स्ट टाइम आएको
ल हामी चाहिँ आज फर्स्ट टाइम आइपुग्यो यो चुच्चे धारामा।
अनि हाम्रो अन्नपूर्ण गार्डनको साउ त्यो भाइ के अरे त्यसको नाम मनिष भयो। अनि ओर्लिङको साउ माउसल्डी भयो।
ल म गएँ फेरि कपडा धुन है। ओके फादरतिर सकियो नि होइन?
मेरो लाग्यो नि अब नुहाइदिनु।
डुबिला थाहै नपाएको कि दाइले भाउजूलाई फकाउँदैछ है।
ल ल आउँछ।
अब तिमी नुहाउने हो? अँ दाइ ढुक्क हुन्छ कि फोन गर्दैछु, ढुक्क हुन्छ कि?
अस्तिको त्यो एउटा भाइ आएको थियो नि हामी त्यहाँ बस्ने बेलामा, त्यो कलेपाटनमा बस्ने भाइ, त्यसले यस्तो गर्नु पर्छ बाल्टीमा सर्फ ल्यायो झ्याङ झ्याङ गरेर फालिदियो नि।
ए अँ
के बनाउनु हामी पनि जानुपर्छ होला हुन्छ। छिटो मिठो कस्तो
तपाईँ टाउको पुरै धुने हो?
हजुर
धारा प्याक सिड्डीहरू टोलीले प्याक हान्दैछ धारा। लाइभ हेर्ने केटा हो, लाइभ नुहाएको लाइभ हेर्ने केटा हो। ल अब हाम्रो पालो है त, सकियो नि त वर्ग होइन? ल अब हाम्रो पालो आयो, दिदीले छोडिदियो हामीलाई। तर यो त एक कुन्डा गरेर हाल्ने हो नि, यस्तो एकैचोटि कहाँ हाल्ने त यति धेरै त, अनि एक कुन्डा गरेर धुनु सजिलो हुन्छ।
त्यस्तो भ्याट्ने पानी अनि त्यहाँ
चला नि चला, आफ्नै त हो नि। ल कस्तो रहेछ, आफ्नै त हो नि। ए कस्तो फेरि के पऱ्यो धमिलो पस्यो। अब नुहाउनु पर्छ, पानी पऱ्यो झन् धमिलो आएछ फेरि।
ल मैले कतिवटा कपडा पखाल्दो रहेछ है त गनौँ है। 1 2 3 4 5 6
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
7
के हेरेको?
हेर्नलाई कहाँ सुतेको त्यसरी?
8 9 10 11 12 13
बाई बाई। खै मलाई बाई गरिदियो, मलाई बाई नगरिदिनु। Bye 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 bye. राम्रोसँग जाऊ है, मिठी खाऊ है। मेरै 10 रुपियाँ दिएर केटाहरूले मेरै 10 रुपियाँ दिएर पठाइदियो।
आफ्नो नदिएर है।
अँ कि आफ्नो चाहिँ नदिने कि
बाहिर त्यही थियो त अनि के गर्नु त अनि खोल्टीमा हात हाल्नु होला।
अन्त त्यसै भनेको।
14
अनि लास्टमा यहाँ पखाल्नु पऱ्यो।
15
ए यो पनि धुने हो नि त यार।
तिनीहरूले ध्यान नआएको कि है, भ्याइ नआएको कि होइन, यो पानीको भरोसा नरहेछ कि तिनीहरूलाई नि होइन।
16
मेरो भ्याइयो होइन।
फाइनल फिनिसिङ त्यहाँ गर्नुपर्छ अब। नुहाउने पनि त्यहीँ, उस पनि त्यहाँ, फाइनल फिनिसिङ।
अँ
17।
सेतो जिउ हेर्दा फादर पो भन्छ मेरो, कहाँ देखाउनु तिम्रो त कालो होइन। अन्त को त्यो फेरि छेउमा बसेको त्यो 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 पन्मा। म यता फेस गरेर आउँछु है पहिला। कपालमा भिडाउनु मात्रै हाँस्यो।
गुलेको पानी हो क्या।
हो धुन म्याच यसमा त खोइ बनाउँदो रहेछ यार, ठिक भनेछ त्यो आइमे रहेछ है। अँ त्यसको यो पनि त्यसै रहेछ यार।
होइन त्यहाँभन्दा तात्दैन।
ए फेरि तँलाई साबुन
म उठ्यो भने भेट्दा भयो, मलाई त लास्टै डरले सोधेछ कि।
त्यो बाहुनहरूको क्रियाको पुत्रीहरू त्यो छल्ला लाउँछ नि, त्यसो ठाउँ होला भनेर गएको के अरे मान्छे टोइलेट नै रहेछ यार।
ए
धन्य पालमा खुट्टा नगर्छ दाइ है,
आज उता नुहाउनै पर्थ्यो।
गरिदिने रे के, खुट्टै गरिदिने रे के। ल गाइस नुहाइसक्यो है, नुहाइसक्यो। अनि यहाँ जित दाइले चाहिँ यस्तो दामी काम गरेछ कि यहाँ जित दाइले त्यहाँको फोहोरहरू समेटेर यहाँको पोलिदिनु भएको छ दाइले है। अनि जित दाइ दामी है, जित दाइ चाहिँ मलाई मन पऱ्यो है दाइ, यतिको त गर्नु पऱ्यो नि यार। अन्त के है। ल हामी नुहाइसक्यो गाइस है, हामी अब घाम पनि डुब्नु डुब्न लागिसकेको छ, जाडो जाडो भएछ यार अहिले त यार।
हावा चलेछ नि त,
तल कपडा लगाएको न्यानो भयो होला नि त अहिले त।
अलिक ठिक भयो मलाई।
मलाई जाडो भयो, यसलाई चाहिँ ठिक भइसकेको छ, बुढी हल्लाउँदै बसेछ। ए कस्तो गरुङ्गो भएको यो, ए अच्छा डेन्जर गरुङ्गो भएको यार। ल गाइस हामी चलियो है घरतिर। त्यो त ठुलो ढुङ्गामा, त्यो चिप्लुटीको ढुङ्गामा जाने थियो यार फादर यार, अब कहाँको गइन्छ त नि है। त्यो चिप्लुटीमा गएर जस्तो चिप्लुटी खेल्न मन थियो त्यो ढुङ्गामा, त्यो हनुमानको गुच्चामा। त्यस गुच्चा थिएन मैले अघि नै तैँले अनि भाले जिताएर त तपाईँ आइन्छ भन्दै थिएँ त अनि ढुक्क।
हनुमान गुच्छ गरेर के
अनि हामीले स्कुल यहाँसम्म ल्याउन पनि रहेछ है, वहाँसम्म गरुङ्गो भयो नि यार मलाई यो बाल्टिन यार। छ्या यहाँ कटेज बनाएको रहेछ, बबालै बनाएको रहेछ, राम्रो बनाएको रहेछ, राम्रो देखेको कि। ए गलेको यार यो बाल्टिन डेन्जर गरुङ्गो भयो। ल हाम्रो उहाँ छ खच्चडहरू। सायद यति हिँड्दा नि स्या स्या भयो क्या। ए है दाइ, हामी त मान्छे लोद्दोर भइसक्यो रहेछ यार, कसम यार लास्ट कमजोर भइसक्यो यार।
भएको। डेन्जर कमजोरी भइसक्यो रहेछ क्या।
है जहाँ अब त्यहाँबाट यहाँसम्म आउँदा पनि यार हो कि
2 मिनटको बाटो पनि छैन यार। ए 2 मिनटको बाटो छैन यार, यस्तो पो स्याहार्छ हुने त।
साथी बोलाइदियो क्या सास के।
8 घन्टा नुहाउनु भन्दा हिँड्थ्यो यार। ए
यो अब यहाँ अड्किन्छ कि अड्किन्न भन्ने कुरो हो क्या। अब ट्याक्क यो मन्दिर रहेछ है, गोरु रहेछ नि त अगाडि होइन, साँडे होइन।
साँडे साँडे।
ल ठिक छ, शिवजी जय भोलेनाथ,
साइड फेरि
जय शम्भु।
जय शम्भु, जति ताने उति लम्बु रे के।
जाम ल।
केटाहरू ढगडा ढुक्रो गर्दै हिँड्छ त यार, मेरो बाल्टिनको खस्ला जस्तो लाग्छ मलाई त यार। कसरी रोकाउने होला यो बाल्टिन, यस्तरी लिएर हिँड्छु क्या मैले। यस्तो छ क्या बाल्टिन, खैसिँदैछ नि बाल्टिन। ओए यता हो माथि, ए कता हो? त्यतै हो, त्यतै हो, त्यतै हो, त्यतै हो, त्यतै। पटनेरीमा छौँ हामी, पटनेरी। ओ हेलमेट त मलाई हेलमेटै नलागेर हिँड्ने रहेछ यार। अन्त चाहिँ अलिक माथि गएर लगाउँछु। दामी छ यो पटनेरी पनि दामी भयो। कति धेरै घर यहाँ पहिला त दुईवटा कि तिनवटा मात्रै घर थियो पहिला त, सानो सानो यात्रा आउँथ्यो नि त, बयरहरू टिप्न आउँथ्यो नि त। अहिले त आमामा घरि घरि यस्तो बवाल घरहरू के, बच्चाहरू पनि धेरै। ओए एकछिन पर्ला है, दामी रहेछ त कुत्ता त। उही ल हामी खास यहाँ हो त नुहाउन आएको, तर अनि भ्याप प्याक भयो भनेर गएको कि हामी उता धारामा। यो चाहिँ रातै फेरि हो कि टक्कै। अहिले त मान्छे नरहेछ यहाँ पनि। ल होइन, यहाँ चाहिँ मान्छे नरहेछ अहिले त है, टिटिट मान्छे छैन यार। खतरा हेर्दैछ त। ओए यस्तो दामी छ नि ठाउँ, दुईतिरै पहाड पहाडहरू जस्तो है। अनि बाटो बन्दैछ यहाँनिर चाहिँ। यो चाहिँ 7 ए साइड ग्राउन्ड बन्दैछ वडा नम्बर 15मा है। वडा नम्बर 15 पर्छ यो। ठ्याक्कै मेरो हाम्रो यहाँ माथि चाहिँ होटल फुलबारी 5 स्टार होटल के अरे, अहिले चाहिँ बन्द भयो। लोन तिर्न सकेन भन्छ के अरे फुलबारीले। चलेको भए त दामी थियो यार, हामीलाई पनि राम्रो हुन्थ्यो नि त, विदेशीहरू आइन्थ्यो उतातिर होइन, चलपल हुन्थ्यो। ए अब चाहिँ पिच आयो भने त पिच छ कि, अब चाहिँ सर पिचै पिच। अनि यो हो कि ढुङ्गा, यो ढुङ्गा कतिले याद छ कि छैन? यो ढुङ्गा केटाहरूले कति आएको छ होला, को को आएको छ यो ढुङ्गामा? यो चाहिँ हनुमानको गुच्चा भनेको फुटेर यहाँ 3 टुक्रा भयो। जाने हो र दाइ ढुङ्गामा? हाँ नजाऊँ म त्यसो किन जाने फोक्रे?
हेलमेट नलगाइकन गइदिनु तपाईँ।
हेलमेट लगाइदिउँ है, मैले बिर्सेर हिजो कि हेलमेट लगाउन कि हो कि त्यहाँबाट हो कि।
कसको फोन आयो कसको?
ए झन्डै बाल्टिन खसेको यार।
हेलो हेलो
ए चस्माको फुकालेर रहेछ, टोपी फुकाल्छ नि।
हेलो
टोपी त सुक्यो, टोपी पनि सुक्यो, कपाल पनि सुक्यो यार।
भिडियो गर्दै आउने तपाईँ बिस्तारै।
हेलो,
भिडियो भिडियो बनाउँदैछु नि अझै पनि मैले त यार।
ए यहीँ हो क्या, भलिबल हेर्दै हो।
भोलि पनि हेर्दै हो नि। यस्तरी राख्नुपर्छ यार, खुट्टा दुखाउँछ यार यसले यार। यही हनुमानको गुच्चा चाहिँ फुटेर यहाँ आएर बसेछ। एउटा गुच्चा चाहिँ उहाँ बगानमा छ है, भीमकाली पाटन के भन्छ नि, भीमकाली पाटन के त्यहाँ छ है, एउटा कालो ठुलो पत्थर, त्यो चाहिँ हनुमानको गुच्चै होला। यो चाहिँ होइन, यो त खातामा भनेको एउटा मान्छेहरूले। अनि दामी बनाएको अहिले बाटो है सर। र यहाँ चाहिँ हामीले काम गर्थ्यो पहिला, एउटा के हो टावर बनाएको यस्तो छ। अनि यहाँ पनि छ मूल। हेलो, आजलाई यति नै गर्नु पर्ला। ल बाई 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 है। के कस्तो लाग्यो यसो कमेन्ट हानौँ, नयाँ नयाँ हुनेले सब्सक्राइब पनि गरौँ है, साथीभाइहरूलाई पनि सेयर गरिदिउँ। हुने बाइक छ, आवाज अलि राम्रो आएन होला। ल कपडा देख्न सक्छ, यो कपडा सब च्याट्ट धोएर मैले उताबाट धोएको, घर चाहिँ सुकाएको है। अनि यो मोजाहरू पनि हो, यो मोजा चड्डी सब यो म घर आइपुगेँ। अनि कोठामा पनि छिर्दिउँ होइन, अँध्यारो रहेछ यार, बत्ती बाल्नै भन्ने कि। ल आजलाई यति नै गर्नु पर्ला, बाई, लभ you guys है। त्यो सब्सक्राइब गर्न चाहिँ नबिर्सनु गाइजहरू, 1K पुऱ्याइदिउँ न आएन चाँडो यार है। 1K को नजिक नजिक छु, यस्तो पुऱ्याइदिउँ साथीहरू मिलेर है। ल बाई। एउटा सानो कुरा भन्छु है सबलाई, मैले कि होइन त्यो टिकटकमा हाम्रो त्यो अनिल भाइ के ब्लगर होइन, उसको च्यानल त्यो युट्युबबाट मैले त्यो क्लिपलाई डाउनलोड गरेर अनि मेरो टिकटकमा हालेको थिएँ है। 21,000ले चाहिँ होइन हेरिसकेको छु कि भिडियो होइन, र अनि 1,000 लाइक आयो कि होइन। अहिलेसम्म मेरो जिन्दगी पनि भएको थिएन कि यति धेरै है।